अब यहाँ तपाईले देख्न सक्नुहुन्छ अब माथिको भिडियो चलिरहेको छ तर मुनिको भिडियो चलेको छैन है। अब यो ठ्याक्कै यो सकिने बित्तिकै फेरि मुनिको भिडियो चल्छ, माथि फोटो सुरु हुन्छ। यसरी तपाईले भिडियो एडिट गर्न सक्नुहुन्छ। भिडियो कसरी एडिट गर्ने भन्ने विषयमा आजको भिडियो हेर्दैछौँ। सबैभन्दा पहिला भिडियोको एउटा एउटा स्क्रिनसट लिनुपर्ने हुन्छ। म यो भिडियोको एउटा स्क्रिनसट लिन चाहन्छु। यो भिडियोको एउटा स्क्रिनसट लिइसकेको छु। अब त्यस्तै गरी अर्को भिडियोको पनि स्क्रिनसट लिन चाहन्छु। यसरी अर्को भिडियोको पनि मैले स्क्रिनसट लिन चाहेँ। दुईटा भिडियोको एक एकवटा स्क्रिनसट यहाँ देख्न सक्नुहुन्छ, मैले लिइसकेको छु। अब यसमा धेरै भएको हाम्रो यो फ्रेम रेट चाहिँ यसरी यो क्रोपबाट यसरी डिलिट गरेर ठ्याक्कै स्क्रिन जति देखिएको छ भिडियोमा त्यति मात्रै कभर गरेर यसलाई क्रोप गरिदिनु पर्ने हुन्छ। तपाईँ पनि यसरी नै क्रोप गरिदिनुहोस्। अब यो अर्कोको पनि म यसरी नै क्रोप गरेर धेरै भएको भाग चाहिँ म यसरी यसलाई हटाउन गइरहेको छु। यसरी यसलाई पनि क्रोप गरिदिउँ। अब यहाँनिर देख्न सक्नुहुन्छ दुईटा भिडियो यता छ भने दुईटा त्यही भिडियोको स्क्रिनसटबाट क्रोप गरेको सानो सानो फोटोहरू यहाँनिर छ। अब तपाईले पनि यसरी दुईटा भिडियोको एक एकवटा स्क्रिनसट लिनुहोला। स्क्रिनसट लिइसकेपछि तपाईलाई कुन सजिलो लाग्छ भिडियो एडिटिङ एप त्यही ओपन गर्नुहोला। मलाई चाहिँ क्यापकट नै सजिलो लाग्छ, त्यसैले म क्यापकटै खोल्न चाहेँ। त्यस पछाडि यो न्यू प्रोजेक्ट भन्ने आएको छ, यो न्यू प्रोजेक्टमा गएर क्लिक गर्नुहोला है। न्यू प्रोजेक्टमा गएर क्लिक गर्नुहोला। न्यू प्रोजेक्टमा गएर क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ दुईटा भिडियो आएको छ अनि त्यही भिडियोको स्क्रिनसट आएको छ है। अब यसलाई दुईटा भिडियोमा कुन भिडियोलाई अगाडि राख्न चाहनुहुन्छ त्यो भिडियोलाई सिलेक्ट गर्नुहोला। मलाई यो अगाडिको भिडियो सिलेक्ट गर्न मन लाग्यो, त्यसैले सिलेक्ट गरिदिएँ। अब त्यस पछाडि तपाईँ यहाँनिर रेसियोमा जानुपर्ने हुन्छ है। यहाँ मुनि देख्न सक्नुहुन्छ रेसियो, यो रेसियोमा जानुहोला। रेसियोमा गएर 1.1 मा क्लिक गर्नुहोला। यसो गरेपछि हाम्रो भिडियोको साइज सानो भयो, साइड साइडको साइज चाहिँ ठुलो भयो। यसरी फिङ्गरको सहयोगले यसलाई तलमाथि गर्न सकिन्छ है। अनि यसलाई ठ्याक्कै यसरी मिलाएर बिचमा सेन्टर पर्ने गरिकन तल पनि उत्तरै साइज माथि पनि उत्तरै साइज देखिने गरिकन यसलाई चाहिँ एडिट गरेर यसरी फिङ्गरले सेटअप गर्नुपर्ने हुन्छ है। सेटअप गरिसकेपछि यसलाई डन गरिदिनु होला। डन गरिदिइसके पछाडि यहाँनिर लास्टमा देख्न सक्नुहुन्छ, यसलाई लास्टमा।